बोलिए आनन्द कन्द भगवानको। ल आमा बाबुहरू सबै बस्दिनु होला र हामी सुन्दर वसुदेव देवकीको सुन्दर विवाह प्रसङ्गमा आधारित झाँकीको दर्शन गरौँ। तालीद्वारा सम्मान गरौँ। जय हो।
कंस महाराज, कंस महाराज प्यारी बहिनीको आज विवाह हुँदैछ मेरो मित्र वसुदेवजीसँग। र मैले धेरै ठाउँहरूमा राजकुमारहरू खोजे, तर पनि मलाई वसुदेवजी मेरो मित्र धेरै मन परेर उहाँलाई वचनको पक्का हुनुहुन्छ। त्यही भएर उहाँलाई मेरी प्यारी बहिनीको विवाह गरिदिँदैछु आज। अवश्य पनि झन्टीहरू आउँदै होला र यो खुसियालीमा आओ सबैजना आओ, नाच गाओ, उफ्र पाफ्र हतियार खाओ।
आसन ग्रहण गर्नुहोस्। अवश्य पनि जेठा।
अवश्य मेरो मित्र वसुदेवजी, यसलाई अहिलेसम्म मैले एक थप्पड पनि हिर्काएर यसलाई मैले केही गरेको छैन। यसलाई दुःख कष्ट आयो भने कंस महाराजालाई एकचोटि सम्झिनुहोस्, हजुरले जस्तो समस्या पनि समाधान हुनेछ।
अवश्य पनि मित्र कंस
ल आउनुहोस्, मैले हजुरको मैले मुखार पूजा गरेको छु, ढाड पूजा गरेको छैन, त्यसैले सम्झिनुहोस्। यसलाई केही दुःख कष्ट केही नदिनुहोस्। र हजुर त यसै पनि वचनको पक्का हुनुहुन्छ, त्यही भएर ल आजदेखि मेरो बहिनी हजुरको हुनेछ।
वचनको पक्का नै छ। हो। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ओम मंगलाकाली
ल बहिनी पनि आफ्नो घर धानेर खानु र धेरै वसुदेवजीलाई दुःख नदिनु। ल दुवैजना उठ उठ, अनि पर पर
ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी।
ल प्रजा हो, हात माथि गर, सबैले हात माथि गर, हात माथि गर। ल ताली बजाओ, लगनको बेला भइसकेको छ। ल यो माला आफूले आफै आफै लगाऊ। ल ताली बजाओ। मेरी प्यारी बहिनी अनि त्यसै गरी मेरो मित्र वसुदेवजीको आज विवाह सम्पन्न भएको छ। यस खुसियालीमा म मेरी प्यारी बहिनी र वसुदेवजीलाई आज म आफै मेरो रथमा लागेर परसम्म कुदाउन जाँदैछु। ए रथी हो, रथ निकाल।
हुन्छ महाराज, हामीले निकाल्दैछौँ महाराज।
ल आऊ बहिनी, ल ल हिँड।
ओ मूर्ख कंस, त जुन बहिनीलाई पुगाउन गइरहेको छस् तेरो बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु निश्चित छ।
मेरो मृत्यु आठौँ गर्भबाट यस कुलङ्गार्नीलाई आज म छोड्दिन। नरहे बास नबजे बाँसुरी, यसलाई मैले एक थप्पड नहिर्काइकन माया गरेर पालेको। आज सर्पलाई दुध पिलाएर राखेको छु, आज आफैलाई डस्न खोज्दैछ। यस कुलङ्गार्नीलाई आज म यही तरवारले टुक्रा टुक्रा पारिदिन्छु। वसुदेवजी, हजुर मेरो बाटो रोक्ने कोसिस नगर्नु, किनभने यसलाई म आज नमारी छोड्दिनँ।
तेस्रो बाणी सुन्न साथ कंस चकित भयो। तेस्रो बाणी सुन्न साथ कंस चकित भयो। बहिनी मार्न कंसासुरले मरिहत्ते गर्यो। हो बहिनी काट्न कंसासुरले मरिहत्ते गर्यो। घुमाइ कंसले तरबार घुमायो। तपाईँको बहिनी हो म यस्तो वचन किन? हो तपाईँको बहिनी हो म यस्तो वचन किन? आजसम्म हजुरको टिभी गरेको थिइनँ। हो आजसम्म हजुरको केही गरेको थिइनँ।
कुलङ्गार्नीलाई
महाराज, हजुरले यो के गर्दै हुनुहुन्छ? भर्खरै मात्र हजुरले कन्यादान गर्नुभएको छ, फेरि बहिनी काट्नुको निम्ति तरबार उठाउँदै हुनुहुन्छ।
हे मित्र, यो आकाशवाणीले भनेको छ, यो झुटो हुन सक्दैन। ए कुलङ्गारीको आठौँ गर्भबाट मेरो मृत्यु भनिएको छ। त्यसैले यसलाई म आज हमारो छोड्दिन। वसुदेव, मेरो बाटो रोक्ने कोसिस नगर्नु।
महाराज, एकपटक सोच्नुहोस्, हजुर जस्तो चक्रवर्ती सम्राटले आफ्नी बहिनी काट्नको निम्ति अगाडि बढ्दै हुनुहुन्छ। हेर्नुहोस् त, यी अबला नारी, यी अबला एउटी नारी मात्र नभएर हजुरको बहिनी पनि हो र मेरो अर्धाङ्गिनी पनि हो। महाराज, यिनी अब मेरो जिम्मेदारी पनि हो। त्यसैले हे महाराज, आकाशवाणीले जे भने पनि यिनको रक्षा गर्नु मेरो कर्तव्य हो। हे महाराज, यदि हजुरले आज देवकीलाई वध गर्नुभयो भने युग युगसम्म हजुरलाई सारा लोकले थुक्नेछ महाराज, धिक्कारनेछ। त्यसैले महाराज, संयमित हुनुहोस् महाराज।
वसुदेव, हजुर त वचनको पक्का हुनुहुन्छ। अझै भन्नुहोस्, के भन्नु खोज्दैछ?
महाराज, हजुरलाई डर भनेको देवकीबाट होइन, देवकीको आठौँ गर्भबाट हो।
अवश्य अवश्य।
महाराज, यदि हजुरलाई म प्रति विश्वास छ भने देवकीको कोखबाट जति पनि बच्चा जन्मिन्छन् म हजुरलाई ल्याएर सुम्पिनेछु।
ठिक छ, हजुर त वचनको पक्का हुनुहुन्छ। उसो भए ठिक छ, दुवैजनालाई लगेर म कारागारभित्र राख्नेछु र यसको जति पनि बच्चा जन्मिन्छ मलाई ल्याएर बुझाउनु पर्नेछ।
अवश्य पनि महाराज, मैले आजसम्म कुनै पनि झुटो कर्म गरेको छैन र हजुरलाई मैले दिएको यो वचन अवश्य पनि पूर्ण गर्नेछु महाराज।
र उसो भए हिँड, दुवैजनालाई लगेर म कारागारभित्र राख्नेछु।
कारागारभित्र हाल्देऊ। हुन्छ महाराज, हामीले ठिक पारिसक्यो महाराज, हालिदिउँ।
जोरदार तालीले सम्मान गरौँ। अब भगवान जन्मिने बेला हुँदैछ है। आज भगवानका लागि साँच्चै साँच्चै भन्नुपर्दा यति धेरै जनमानस यहाँ उर्लिएको जस्तो लागेको छ। यो टेन्ट पण्डाल यहाँ हेर्नुहोस् त, गुब्बारा लगाएर सजाइएको छ। विशेष आज भगवान कृष्णको जसले जन्मदिन मनाउनु हुनेछ, विशेष हाम्रो यहाँबाट चक्लेट बिस्कुटहरू कपी कलमहरू यहाँबाट लुटाइनेछ। हजुरहरूले जे जे प्राप्त गर्नुहुनेछ भगवानको विशेष कृपा मिल्नेछ। कोही पनि नछुट्नुहोला। अबको 15 देखि 20 मिनटमा हामी धुमधामका साथमा जन्मोत्सव मनाएर नै घर जानेछौँ। ल छमी नाच्दिनु होला है। बुबा आमाहरू हुनुहुन्छ भने बुबा आमाहरूलाई बोकेर पनि ल्याएर सक्नुहुनेछ है सम्मान गर्नका लागि।
हरे दान गरेको राम्रो आफ्नै मन्दिर।
नाच है सबैले जोरदार ताली बजाउने तन्वीर बाबाको।
जोरदार तालीले सम्मान गर्दै
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
सबैले जोरदार ताली।
नौबत बाजे गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
मथुरा नगरी बीच बहत जमुना गहरी, बीच बहत जमुना गहरी, गोकुल में मथुरा में, गोकुल में मथुरा में गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। आनंद भरी पुरानी, आनंद भरी महारानी, आनंद मगन सोमती रानी, आनंद मगन सोमती रानी, गोपन को गौवन को, गोपन को गौवन को, आनंद मगन आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
भगवान बालकृष्ण अत्यन्तै साना हुनुहुन्छ। सबैले टिको लाउन खोज्नु हो भने अप्ठ्यारो हुन्छ सानो बालकलाई, होइन? त्यसर्थ हजुरको तर्फबाट मैले भगवानलाई टिको लगाइदिएको छु। अनि भगवान सखीहरूले गोपिनीहरूले ठाउँ ठाउँमा बधाई माग्दै आएका छन्। हजुरले हातमा जे छ, फुल छ, पत्रम पुष्पम फलम जे छ, दक्षिणा छ, हातमा हालिदिनु होला, उहाँहरू आउँदै हुनुहुन्छ। यस प्रकार अब हामी सबै उत्सव मनाउँ एउटा भजनमा सबै नाचो रमाइलो गरौँ। तर साना साना बालकको ध्यान राख्नु होला र सबैजना बसेर है, उभिएर एकदम बडबड नगर्नु होला। सबैजना बसेर नाच्दै गाउँदै रमाउँदै अगाडि बढ्नु। जय होस्।
ल हजुरहरू मध्येमा गोपिनीहरू आउँदैछन्, भगवानका लागि टीका लगाएर दक्षिणा दिनुपर्छ अरे है। दक्षिणा फुल फल भेटी जे जे छ हजुरहरूको बीचमा आउँदै हुनुहुन्छ, बीचबाट पठाइदिनु होला गुरुदेव। सबैले भगवानको दर्शन गर्नुहोला र बीचमा दक्षिणा। र आज भगवानको लागि जसले नाच्नुहुनेछ।
सबैले भगवान कृष्णलाई यहीमा भेटिहाल्दिने।
ए दुईटा आमाहरू यतातर्फ गइदिनु होला, दुईटा आमाहरू उतातर्फ है। दुईटा हाम्रो श्रद्धेय आदरणीय महारथी गुरुदेवले आमाहरूलाई बीचबाट नै पठाइदिनु होला, छिटो होला। राधा सर्वेश्वर भगवानको ल, कृष्णचन्द्र भगवानको ल। अब हामीले एउटा खेल खेल्नेछौँ। आमाहरूले चाहिँ नन्द रानी बधाई हो भन्ने बेला बधाई हो भन्ने, बुबाहरूले चाहिँ नन्द बाबा बधाई हो भन्ने बेला बुबाहरूले बधाई भन्ने, बाबा भन्ने बेला बुबाहरूले बधाई हो भन्ने, रानी भन्ने बेला आमाहरूले बधाई हो भन्ने है। अब आमाहरूको पालो सबैभन्दा पहिला नन्द रानी बधाई हो।
बधाई हो।
ल अब बुबाहरूको पालो है, अब बुबाहरूको पालो अब
आमाहरूको त आवाजै आएन त हजुर।
अहिले अब बुबाहरूले अब कस्तो जनाउनुहुन्छ त्यसपछि थाहा हुन्छ।
ल।
नन्द बाबा बधाई हो। अब आमाहरूको पालो।
यो भएन क्या, भगवान कृष्णको प्राकट्य उत्सव भएको छ, बधाई दिने बेलामा बधाई हो आवाज त ए कता चाहिँ निद लागिसक्यो बिचरा, बिहान 4 बजी 12 बजी बजिसक्यो होइन, लोकको भैँसी भएको हुन्छ फेरि होइन। ल ठिकै छ, केही छैन। आजको लागि भगवान्, आजको दिन भगवान् कृष्णलाई सुम्पिदिउँ। अब एकचोटि प्रेमले भन्नु सबै आमाहरूले नन्द बाबा, हामी नन्द बाबा बधाई हो, नन्द यशोदा मैया बधाई हो भन्छ। हजुरहरूले के भन्ने? बधाई हो भन्ने। जसको ठुलो स्वर उसैलाई भगवानको कृपा धेरै है। ल अब प्रेमले भन्नु है त, यशोदा मैया बधाई हो। ए उतातिर बस्ने आमाहरू चाहिँ हामी पुरुषतिर आएको भनेर हो। अलि जोरसँग भन्नु है आमा, फेरि एकचोटि भन्नु, यशोदा मैयालाई फेरि बधाई दियो है, यशोदा मैया बधाई हो। अब हाम्रा खालको पालो है, ढाका टोपी लगाउने हाम्रो बुवाहरूको पालो। ल है भाइ बहिनीहरू विचार गरेको है, भाइहरू हाम्रो विचार गरौँ है। अब यो नन्द बाबालाई बधाई दिनु पऱ्यो होइन, नन्द बाबा बधाई हो, बधाई हो। कता गयो आवाज? सुर्खेततिर घुम्नु गएछ कि क्या हो? फेरि एकचोटि नन्द बाबा बधाई हो, बधाई हो। अब सबैले भनौँ है, यशोदा मैया बधाई हो, बधाई हो। भगवान कृष्णको प्राकट्य हुँदा जसले बधाई हो भनेर आवाज आउँदैन, जसको आवाज आउँदैन उहाँले चाहिँ कंसतिर गए। कृष्ण जन्मेकोमा कसैलाई दुःख छ? अनि किन दुःख मानेको जस्तो आवाज ननिकाल्नु भएको? कि कृष्ण जन्म्यो हाम्रो कंसलाई मार्छ भनेर के पर्यो? अब कंसतिर गयो भने चाहिँ नभन्नु, अब कृष्णतिर गयो भने चाहिँ भन्नु है त। यशोदा मैया बधाई हो, बधाई हो। पछाडितिर चाहिँ सबै कंसतिर गएछ, आमा चाहिँ हात पनि छैन। नन्द बाबा बधाई हो, बधाई हो। सबैले भनौँ न हात माथि लगेर, यशोदा मैया बधाई हो, बधाई हो। नन्द बाबा बधाई हो, बधाई हो। ल अब हामी नन्दोत्सवमा प्रवेश गर्छौँ। साना साना बच्चाहरूलाई विचार गर्नुहोला अनि वृद्ध वृद्ध आमा बाबाहरूलाई विचार गर्नुहोला। हातका घडी, औँठी, सिक्री, 100 टकाका मोबाइल, कानका कुण्डल, चाबीका जुत्ता विचार गर्नुहोला है। घर जाने बेलामा छैन चाबी, यतै होला फेरि रातिमा चाबी फेरि है। ल हजुरहरूले आफ्नो सामग्रीको सुरक्षा गर्नुहोला है। पर्स, मोबाइल होइन, कानका कुण्डल, नाकका फुली, सिक्री, छड्के तिलहरी, माइली तिलहरी, फेरि के के है, हातका औँठी, चाबीका जुत्ता विचार गर्नुहोला। हजुरहरू नउठ्नु होला, सबै बस्नुहोला। अब हामी यहाँबाट नन्द घर आनन्द भयो भन्छौँ। हजुरहरूले एकदम प्रेमले के भन्ने? जय कन्हैया लाल की। हजुरहरूले केही नभन्ने, एउटा मात्रै भन्ने, जय कन्हैया लाल की। जतातिरबाट धेरै आवाज आउँछ, चक्लेट, कापी, कलम, बिस्कुट उतैतिर है।
है, विचार गर्नु है त। अब धेरै भगवानको महाप्रसाद भेट्नु छ भने अलि जोर जोरसँग के भन्ने? हजुर, अलि जोर जोरसँग के भन्ने? जय कन्हैया लाल की भन्ने है। ल हजुर, सबैजना बस्नु होला, नउठ्नु होला। सानो सानो बच्चाहरू फेरि चोटपटक लाग्न सक्छ। वृद्ध वृद्ध आमा बाबाहरूलाई विशेष ख्याल गर्नु होला, आफ्नो सामानको सुरक्षा गर्नु होला। अब यतातिर बस्नु त पछि आउनु त हो नि, यता आइपुग्दैन, यतातिर मात्रै आउँछ है। ल अब सबैले ए नन्द के आनन्द भयो,
जय कन्हैया लाल की,
ए नन्द के आनन्द भयो,
जय कन्हैया लाल की,
ए गोकुल में आनन्द भयो,
जय कन्हैया,
ब्रज में आनन्द भयो,
जय कन्हैया लाल की,
ए गोकुल में आनन्द भयो,
लाल की,
ए गोकुल में
जय कन्हैया लाल की,
आनन्द भयो।
जय कन्हैया लाल।
जय कन्हैया लाल की, सदा लाल की, जय कन्हैया लाल की, सदा लाल की, के आनन्द भयो, जय कन्हैया लाल, गोकुल में आनन्द भयो, जय कन्हैया।
भजनमा सबैजना नाचौँ र फेरि अहिलेको सन्ध्याकालीन सत्रलाई यही विराम गरौँ। सबैजना नाचौँ, कोही नछुटिकन है।
ल, भगवान कृष्णको प्रकट हुँदा खुसी हुने जति सबै नाच्नु होला, दुखी हुने जति ननाच्नु होला। भगवानको जन्मोत्सवमा जो नाच्यो उसले पायो, जो नाचेन उसले गुमायो। भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो। हे भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, भुलायो मलाई भुलायो, भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो। हे भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, कृष्णको वंशीले भुलायो, आज कृष्णको वंशीले भुलायो। राधे राधे वृन्दावनमा, गोकुलमा, मथुरामा, वृन्दावनमा, गोवर्धनमा, हेमकुण्डमा, गोकुलमा, प्रेम से बोलो, जोर से बोलो, सभी बोलो, राधे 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 राधे।
सम्पूर्ण कार्यक्रम अहिलेको लागि यही विश्राम गरिएको छ। हजुरहरू सबैजना भोलि भगवानको बालकृष्णको बाल चरित्रको कथा हुनेछ, तसर्थ दिवसीय सत्रमा अवश्य नै आउनुहोला।